Dikshant Movies Creation Private Limited.
मलाई यो बुढेसकालमा दिन रातको हैरान भयो। ए घर एउटा धारो जोडिदिए पनि उता गएर पानी बोकेर ल्याउन पर्दैन थियो। केही कुराको मतलब गर्दैन। ए कहाँ राम्रा तरुनी छन्, कुन तरुनीले उसलाई छोइदिएर बोल्छन्, कुन तरुनीसँग ऊ हाँसेर बोल्न पाउँछ, त्यो बाहेक अरू कुराको त्यो मुर्दालाई केही ख्याल छैन। हिजो बैसमा तिमी जस्तो राम्रो कोही छैन, तिमी बिना त म मरिहाल्छु, मेरो जिन्दगी त जान्न भनेर मलाई कस्तो गरेर फकाएर लिएर आयो। ए ल्याएर मेरो ज्यान ढुटो पिठो बनाइदियो। उफ, यो बुढेसकालमा अब केही कुरामा सहायता गर्दैन, यसरी पानी बोकेर आफैले खान पर्छ। उफ, के गर्ने? ए ऊ बेलामा यसका कुरामा लट्ठै परेर म पनि आएँ। दिन थियो, उमेर थियो। ए मेरा अघि पछि नै कति ड्राइभर घुम्थे, कति लाउरे घुम्थे। के गर्ने, कसैलाई टेरिन। यसैका कुरामा लट्ठिएर म पनि आएँ। अहिले मलाई बुढेसकालमा यस्तो दकस बनाहा, त्यत्रो ज्यान छ, एक गाउरी पानी ल्याइदिए हुन्न? अह, कुनै दिन केही कुराको मतलब गर्दैन। पापी कहीँ नभएको। तिनी गाईबस्तुलाई कुँडो पानी गर पनि आफै, घरको काम गर पनि आफै, त्यत्रा गाईबस्तुलाई कुँडो पानी खुवाउ पनि आफै। के गरेर सक्ने म बुढीले? मेरो ज्यान पनि फलामको होइन। एउटा छोरो पनि जन्मेन, एउटा छोरो जन्मेको भएदेखि त ए अहिले मलाई यो बुढेसकालमा बुहारी ल्याइदिँदो हो, बुहारीले मेरो हेरचाह गरिदियो हो। मलाई यसरी पानी पँधेरो गाईको गोठ धाउन पर्ने पो थिएन कि खोइ। कसले बुझ्ने कुरा। ए नि आइमाईको आइमाई मान्छे रहेछ बुढी हुने, छोरा मान्छे जति बुढो भयो नि भइसकै हुने रहेछ। उसलाई 80 वर्षमा बिहा गरेर हिँडे नि सुहाउने, तरुनी खेलाएर हिँडे नि सुहाउने। उफ, के गरेर घर पुग्ने हो त खोइ, के गरेर होला खोइ। उफ, छोरी जाबो पाए पनि अर्काको घर दिने जात, अर्काको घर दियो, एकछिन आएर आमा कस्तो छ भनेर सोधिदिने, भ्याउँदिने। अब उसलाई उसैको घर बित्दो छ। अब बाउलाई दुनियाँ आइमाई हेरेर हिँड्दै ठिकै छ। अब मलाई चाहिँ जहिलेको पनि दुःख, जहिलेको पनि पिर। कति अभागी खप्पर लिएर जन्मेकी रहेछु। माइतमा नि त्यस्तै भयो, घरमा नि त्यस्तै, कहीँ गएर मलाई सुख भएन। ए दुःखपछि सुख आउँछ भन्थे, मुर्दारले हो कुन्नी भनाइ मात्रै रहेछ। दुखी जाबालाई जति जे गरे नि दुःखै मात्रै हुने रहेछ, सुख भन्ने कुरा कहिल्यै आउने होइन रहेछ। भाग्य फेर्न नि नमिल्ने, अब कोख फेरेर जन्मिन नि नमिल्ने, कोख रोजेर जन्मिन मिल्ने भए धनी आमाको कोखमा जन्मिँदा हुँ, न कोख रोजेर जन्मिन मिलो न उफ पोइ रोजेर रोजे जस्तो भयो। उफ, कोख रोज्न नमिले नि, पोइ त रोज्न मिल्ने थियो, रोजेर हिँडेको हो। रोजेर हिँड्दा नि कस्तासँग हिँड्यो हिँड्यो खोइ। इ घरै आएको रहेन रहेछ, घरै आएको रहेन रहेछ। कहाँ गएको हो, कुन चाहिँसँग हिस्किरिन गएको हो यो? यो मर्ने बेलामा यसको बुद्धि किन नआएको हो? उहाँ पँधेरामा गयो, ए मलाई जुठेले उहाँ पानी बोकेर उहाँसम्म लैदिए, तिमीलाई अप्ठ्यारो हुन्छ गाह्रो हुन्छ भनेर कति मनकारी रहेछ जुठे भन्छन्। त्यसको बाउको त्यहाँ डाँडामा बुढीलाई दुःख भएको नदेख्ने, दुनियाँ गाम्लेले पानी बोकेर दुःख भएको चाहिँ देख्ने। ए भगवान्, ए भगवान्, कोही राम्री अलि बैसाका अलि उमेरका कोही देख्न नहुने यसलाई के चाहिँ भएको होला, के चाहिँ गरेर यसलाई पार लाउने होला मैले? जाम कहाँ जाम, भनौँ के भनौँ, दुनियाँ गाममा ए मर्ने बेलामा नि पहिल्यै शङ्का गरिछे, कति शङ्का गर्छ र के तेरो पहिला खाइदिन्छन् र मान्छेले भन्छन्। अब शङ्का नगरेर के गर्ने त मैले? मलाई कम्ता रुवा छ यो पापीले, कम्ता दुःख देख मलाई। ए म सकि नसकी बिहान गएर यसरी 15वटा पानी लिएर आउनुपर्छ। तँ कहाँ गएको, कुन चाहिँलाई चिया खुवाउन गएको? उहाँ चिया पसलमा गएर मजाले गफ हानेर बसेछ होला। त्यसका लुगा धोइदेऊ म, त्यसको लागि भात पकाएर खुवाउँ म, त्यसको घर स्याहार सुसार गरौँ म। अनि तँ चाहिँ फेरि उहाँ गाम्लेलाई तिमीलाई पानी बोक्न गाह्रो हुन्छ, बाटो अप्ठ्यारो छ, ल्याउ म लिइदिन्छु भनेर लिएर हिँड्ने। तँलाई पख तँलाई पख तेरो आउला साझ घर। अब मैले वार्की पार कुरा गर्छु, के गर्न पर्छ कसो गर्न पर्छ, मैले वार्की पार कुरा गर्छु। मलाई हिजो बैंसामा ल्या, कलिलो बैंसामा मेरो बैंस मासेर लिएर आ। अहिले म बुढी हुँदै गएपछि मलाई यसले हेला गर्ने? हँ, हिजो नछोको भए हुन्थ्यो। त्यसलाई सधैँ उमेरकै भएर त म के गरेर बस्न सक्छु र? त्यसलाई आओस् न, कहाँ चाहिँ गएको के चाहिँ गरेको, म नि केही गर्न सक्दैन। मलाई मात्रै के कर लाग्दैछ? एक गाँस अब म जहाँ गएर जे गरेर पनि खान्छु, त्यसको घर सम्हाल्न मलाई के कर लाग्दैछ? उफ उफ, आयो परानै जाने जस्तो हुन्छ। उफ,
आहा, तल साइलीको होटेलमा यस्तो चिया मिठो, यस्तो चिया मिठो, बिहानै उठेर त्यहाँ नगएर चिया नखाएसम्म त मलाई चित्तै बुझ्दैन। घरमा आयो बुढीले चिया पका नि त भन्दाखेरि छ्वास तातो पानी मात्रै उमालेर दिन्छ। त्यस्तो हो, कस्तो मिठो चिया। बिहान उठेर त्यहाँ गएर चिया नखाए त मलाई चित्तै बुझ्दैन। कति मिठो चिया कसरी बनाएको होइन। के हो यो घरमा बिहानै नुन खाएको कुरा झुक्रेर बस्यो, के भयो? अलि फुर्ती फार्ती गर्नु जान्दैन?
तिमी गरेछौ त फुर्ती फार्ती, तिमीले गरेर पुगेन? म नि तिमी जस्तै फुर्ती फार्ती गर, तिमी कहाँ जाने चिया खान, म कहाँ जाने चिया खान गर्ने?
होइन, घरमा आएपछि त के हो कसो हो काम भनेर गरौँ न त, नुन खाएको कुरा त झोक्रुक्क झुक्रे पनि।
तिमीले गर्छौ काम?
हामीले नगरेको भए यस्तो यस्तो सृष्टि कहाँबाट आए, कहाँ जन्मे, कसले गर्यो, तैँले गरिस्?
मैले नगर कसले गर्दो त? म भित्रिँदाखेरि यो घर थियो मेरो, उहाँ कलिलो बैंसामा ए तँ जस्तो राम्रो कोही छैन, तँ बिना म त बाँच्नै सक्दिनँ, मेरो यस्तो उस्तो तै होस् मेरो सर्वस्व भनेर ल्याउने। अहिले मलाई यस्तो घर नघाटको पार्न खोज्ने? तँ पँधेरामा पानी बोकेर हिँड्दै गर्दाखेरि जुन आइमाईलाई पनि तिमीलाई गाह्रो हुन्छ, बाटो अप्ठ्यारो छ, ल्याउ म बोकिदिन्छु भन्छौ रे त तिमीले त।
ओहो, कस्तो शङ्खालु पापी नि हो क्या हो। कलिला बुढी भनेर काम गर्ला भनेर त मैले त उता गएको उता गएको भनेर शङ्का गर्छ, म कहीँ पनि गएको छैन।
पँधेरामा अहिले म जाँदा भनेनन् मलाई गाह्रो भएको, मैले यत्रो गाउरी बोकेर लिएर आएको यो बुढेसकालमा तिमीले नदेख्ने, दुनियाँ गाम्लेलाई गाह्रो भएको चाहिँ तिमीले देख्ने। तिम्रो नियत साफ भएको भए त आफ्नै स्वास्नीलाई गाह्रो भएको देख्थ्यौ नि, गाउँलेलाई गाह्रो भएको देख्थ्यौ?
होइन होइन, दिमागमा त घाम छ कि बुद्धि छ। म कहाँ कसैलाई पनि पानी बोक्नु दिए पनि छैन, बोकाएको पनि छैन। कस्तो
गाम्लेले मलाई भनिसकेछन् धेरै ढाँट्ने छल्ने कुरा नगर मसँग, यही चाला हो भने म तिमीसँग बस्न सक्दिनँ, म छोरी कहाँ गएर बस्छु?
धेरै धेरै शङ्का नगर है, शङ्का नगर, शङ्काले आफै बिग्रिएला। हामी कहीँ पनि गएको छैन।
बिहान बिहानै कहाँ गएर आएको? घर काम गरे हुन्न, गोठो गएर काम गरिदिए हुन्न?
अनि तेरो चाहिँ काम के छ नि? नुन खाएको कुरा झोक्रेर बस्ने हो, घरमा काम गर्नुपर्ने हो कि के गर्नुपर्ने हो?
सबैतिर मैले गर्ने भयो, तिमी के का लागि हौ त नि?
अनि एक कप चिया पकान भन्दा तातो पानी मात्रै उमालेर छ्याक्र्याक्क हालिदिन्छ। के हो?
तिमीले कमाएर ल्याएर चिनी चियापत्ती भर देखाउ के रे, गुलियो पारा बाकुलो दुध हालेर दिम्ला नि त तिमीलाई।
कमाएर नल्याएको भए यो घर बन्थ्यो? पहिला यो घर देखेर खर्लक्क आएको होइन। अहिले नौटङ्गी कुरा गर्नु जाना छ।
मलाई हेर, यो तिमी दुनियाँ ठाउँ बोलेर हाँसेर हिँडेको मैले निको नि मान्दैन। वार्की पार कुरा गर, यदि तिम्रो चाला यही हो, तिमी सुध्रिनौ भने म छोरी कहाँ जाने हो कि माइत जाने हो, म जान्छु।
आमामामा, कस्तो शङ्खालु। अब तल्लो घर माथिल्लो घरको छोरी बुहारी काकी आमा आएर गफ गर्दामा के त्यहाँ शङ्का लिनुपर्छ
पर्छ नि, किन नलिने शङ्का? शङ्का नलिगेर हुन्छ?
कि आफू पनि त्यस्तै शङ्कालु छौ अनि अर्कालाई शङ्का गर्छौ?
त्यही त, म कस्तो छु त देखेनौ यत्रो जिन्दगी हाल्दासम्म?
आजसम्म तिमी जस्तो कुनै छोरा मान्छेको मुखमा हेरेर हाँसेछु म? तिमी त छोरी मान्छे देख्न हुन्न।
अब कस्तो पापिनी पो रहेछ है यो मान्छे त। ओहो, राम्रो भनेर ल्याएको त चाहिँदो नचाहिँदो कुरा गरेर शङ्का र पङ्का पो गर्छ बा।
तिमी धर्मात्मी, एकदम धर्म गर्ने तिमी, कसैले नगरेको धर्म गरेको तिमीले।
हामी त धर्म गर्छौँ, कर्म गर्छौँ, धर्म कर्म गरेर आज यहाँसम्म आइपुग्यो।
त्यही धर्म कर्म गरेर त जेठी स्वास्नी मरेर कान छिल्याउन पर्यो। हिजो उमेरमा ए तँ जस्तो राम्रो कोही छैन, त बिना बाँच्दिन, यसो गर्दिन उसो गर्दिन भनेर मलाई लिएर आएको, आज दुनियाँसँग लाएर हिँड्ने, मलाई यो बुढेसकालमा यस्तो बनाउने। मैले यत्रो यत्रो गाउरीको पानी बोकेर ल्याउन सक्दिनँ, यहाँ ढाड दुख्छ भन्ने थाहा हुँदा हुँदै एक गाउरी पानीसम्म नल्याइदिने, यस्तो पनि हुन्छ?
अब यता सुन न,
तिमीलाई अर्कै मन परेर अर्कै ल्याउँछु भन्ने सोचोमुचो भएको हो भने मलाई भन, म निस्केर जान्छु।
हेर बुढी, तिमीलाई यस्तो चाहिँदो नचाहिँदो कुराहरू गर्ने, शङ्का गर्ने, आफ्नो घरमा कहाँ गएको छु र म? ऊ चाँचो लागेको छैन, ढोका ढल्काएको मात्रै छ।
रित्तो घर भएर के गर्ने? न भित्र अन्नको नाममा केही छ, न चिया खाम भन्ने हो भने चिनी छ, न भात पकाम भन्ने हो भने चामल छ, न तिउन तरकारी केही छ। तिमी बाहिर बाहिर हिँड्दा ठिकै छ, यो मेरो आत्मा कति पोल्छ होला। बुझ्छौ कि बुझ्दैनौ कुरो?
पहिला ढोका उगारेर भित्र गएर भान्सामा हेर्ने के के रहेछ, कसो कसो रहेछ। ढोका
हेरेकै हो, दिनरात हेरेको हेरै छु।
हेऱ्यौ, आएर पानी ल्याएर खत्रक्क बिसेर बाहिर बसेको छौ, अनि कहाँ गएको छ के गएको छ भनेर शङ्का गरेको छ।
दुनियाँ आइमाईसँग हिँडेको छ, गनाएको छ, गामभरि दुनियाँले कुरा काटेछन्, मर्ने बेलामा पनि किन बौलाएको हैछ त?
म कहीँ पनि गएको पनि छैन, त्यो शङ्का पनि नगर।
हिजो उहाँ साइलीलाई चिया खुवाइदिँदै थियौ रे, त्यस्तो पनि हुन्छ? थुक्क जिन्दगी।
त्यहाँ त बिहान बिहान उठेर यसो जिउ तालिम गर्नको लागि अब चिया पो खान गएको त।
तिम्रो हातले साइलीको मुखमा खुवाइदिँदै थियौ रे।
कसले भन्यो त्यो, कसले भन्यो त्यो?
गामलेले भन्छन् नि मलाई आएर, के कालाई तिमी यो ज्याकेट र कुटपुट लाएर हिँड्छौ? लु भन त, कसलाई देखाउँदा लाएर हिँड्छौ?
ल, कसलाई देखाउन लाग्यो, कसलाई देखाउन लाग्यो नि?
यिनी सबै खोल
ओहो, चाहिँदो नचाहिँदो कुरा चाहिँ नबोल है बुढी, मैले भनेको छ आफ्नो घरमा के छ कसो छ, गाउँले जे पनि भन्छ।
भन्दैनन् जे पनि।
तिमीले हेर बुढी, तँलाई गाउँलेले ए तेरो बुढालाई गएर काट भन्यो भने काट्ने खालको हो तिमी?
काट्छु मैले उस्तै पर्ने हो भने, तिम्रो बेहोरा गतिलो मैले माने होइन, मैले काट्छु उस्तै पर्ने हो भने। यसै नहुने उसै नहुने, हिजो मेरो जिन्दगी बिगार्ने, मलाई बर्बाद पार्ने, तिमीले त जे गरे नि हुने रहेछ। तिम्रा जस्ता इज्जत नभएका मेरा माइती होइनन्, मलाई तिमीलाई जस्तो जे नि गरेर हिँड्न मेरा माइतीको इज्जतले दिन्न र हो। अब मैले के के गर्थेँ नत्र यहाँ तिमीलाई?
यता सुन बुढी, आफ्नो घरमा के गर्नुपर्ने कसो गर्नुपर्ने बुढाबुढी बसेर सल्लाह सुझाव गर्नुपर्ने ठाउँमा गाउँले कुरा सुनेर आएर तल्लो घरमा गयो।
तिमीले सुन्न बाध्य गराछौ त मलाई दुनियाँको गाउरी बोक्दै हिँड्ने, साइलीलाई गएर हातले गिलासमा खोइ अब चिया हो कि के हो खुवाउने, यस्तो राम्रो भएर हिँड्ने, अनि मैले शङ्का नगरेर के गर्छु त?
मैले पनि को भन्दा कम्ती गरिरहेको छैन।
मलाई के पुरा छौ तिमीले? एउटा सुन पानी खानेसम्म सुन छैन मसँग, सबै बेचेर खाइसक्यौ।
ल के
तिमी मर्यौ भने नि एउटा मुखमा हाल्ने उ पनि छैन।
बरु मैले चाहिँ चुपो लाएर बसेको छु। त्यो सुनहरू गहनाहरू कहाँ राखेको छौ, के गरेको छौ, बरु तिमीले चाहिँ भने
तिमीले बेचेर खाइसक्यौ, के को कहाँ राख्ने हो मैले? कति तोला हाल्दै थियौ र?
कति तोला हालेको छ भने आफै सम्झिनु।
एउटा तिलहरी थियो, नाकको फुली थियो, तिमीले चोरेर लर बेचेर खाइसक्यौ। मैले थाहा नपाएको हो। जति सह्यो त्यति नहुनी सक्दैन म तिम्रा घर गर्न। भात पकाएर घिचे हुन्छ आफै, मैले केही गर्दैन। मलाई मात्रै के कर लाग्दै बाह्रै मासा बाह्रै काल।
अहिले कहाँ जानलाई लम्किया भने क्या, घरमा गएर खाना पकाऊ।
जहाँसुकै जान्छु, एउटा ज्यान त म त भिरमुनि गएर नि पाल्छु, रुखमुनि गएर नि पाल्छु, मलाई पिर छैन। एउटा ज्यान पाल्न मलाई पिर छैन। मैले जति गरेँ नि यो घर मेरो आफ्नो भइन। अब साइलीले खाना दिने हो कि त्यही पँधेरामा गाउरी बोक्दिएको आइमाईले खाना दिने हुन्, देलान् नि त तिमीलाई खाना।
म बुढो मान्छेलाई घरमा के छ कसो छ, तलहर माथिल्लो दिदी बहिनी दाजु भाउजू आएर गफ गर्छ, कुरा गर्दामा कस्तो पापिनी पो रहेछ, यस्तो पापिनी त मलाई थाहै थिएन। चाहिँदो नचाहिँदो कुरा बोल्ने बा आएर कमसेकम ढोका उगारेर यसो के कसो छ, अब बुढा आउँछ भनेर भात तरकारी पकाउनु पर्दैन? आफै मक्क उहाँ ठुस्केर बसेर के किन गरी भने होला।
उफ, बिहानै बितो लसुनमा पानी हाल्दा हाल्दा पनि बोकेर हालेर के साध्य हुने हो र, पाइपले हाल्दा त हुँदैन। गनन्न कुलो लाग्ने भए पो सनन्न सजिलो हुन्छ त। कुलो सुलो छैन, पानी पाइपले लाएर नि साध्य हुँदैन। त झन् पाइपको नभएर बोकेर हाल्दा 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 बिहानै बितो। अब उफ, कति बेला भात पकाउने, कति बेला खाने, कति बेला गाई बाख्रा गर्ने, तनाव पो भयो। एउटा काम त बल्ल सकियो। नरोपौँ भने नि यसो कोही बेला आफूले लाएको खाना हुन्छ भनेर सबै किनेर के साध्य र भनेर रोपेको। अब यो तोरी पनि पाक्ने बेला भएछ।
खोइ छोरीलाई यसो मनको दुख यसो पोखम भनेर आएको, छोरी नि कहाँ गयो, घरमा नि रहेन रहेछ। पिरै पिर भयो, म बुढीलाई कहाँ गएर परान फाल्ने होला मैले, केही गरेर नि मैले सुख पाइनँ भगवान्।
होइन, बिहान बिहानै आउनुभएछ त आज आमा त।
ल छोरी, तेरी आमा यो बुढेसकालमा घर नघाटकी हुने भई,
के भन्नुहुन्छ, किन घरमा घाटको हुने अब मर्ने बेलामा फेरि?
तेरो बाले अर्को बिहा गर्न ला।
के भन्नुहुन्छ आमा, होसमा त हुनुहुन्छ तपाईँ?
तैँले नि मैलाई खाम्ला जस्तो गर्छस्, तेरो बाको कुरा किन विश्वास गर्दिस् र?
ए भगवान, 80 वर्ष पुगिसकेको बासँग को आउँछ? 80 वर्ष पुगिसकेको बाले अब फेरि बिहा गरेर घरमा घाट बनाउँछ नि त, अचम्मको कुरा।
गर्छु भने बिहा गर्छ रे पतेरामा दुनियाँको गाउरी बोक्दै त हिँड्छ रे। हिजो उहाँ साइलीलाई गिलासमा चिया यसरी खुवाइदिँदै थियो रे।
कसले भन्यो फेरि तपाईँलाई?
गाउँका मान्छेले देखेर भन्छन् नि मलाई आएर, म बुढीलाई एक गाउरी पानी ल्याएर सघाइदिन्न, दुनियाँलाई चिया खुवाउने, दुनियाँको गाउरी बोक्दै हिँड्ने, हाँसेर हिँड्ने दुनियाँ छ, मलाई घरनघाटको बनाउने भयो, छोरा नि पाइन, त एउटी छोरी होस्।
अर्काको कुरा सुनेर अर्काको लैलैमा नलाग्नु क्या आमा। गाउँका मान्छेले त जे पनि भन्छन्, जुदाउन फटाउन नि भन्छन्।
जे पनि भनेका होइनन्, सत्य कुरा भनेका हुन्। तेरा बाउको नियत कस्तो छ भन्ने कुरा म भोग्ने मान्छेलाई थाहा छ नि। तँलाई पाएर म सुत्केरी बस्ने बेलामा नि एउटी केटी लिएर आएको थियो, त्यो केटीलाई बल्ल बल्ल मैले लहटेको। तैँले के जानिछस् र तेरो बाको बानी? मैले जानेछु नि।
तपाईँको मर्ने बेलासम्म पनि फेरि के हो त नि यस्तो शङ्का गर्ने, जहिले जहिले यस्तै भन्दै हिँड्ने।
मलाई अब घर नघाटको बनाउने भयो, तैँले पाल्छस् कि पाल्दिनस् भन्, पाल्छस् भने पाल, अब पाल्दिन त मैले नि सक्दिनँ, त बुढीलाई पाल्न भन्छस् भने अब म कहाँ गएर मर्ने हो, मर्छु, बिरा गएर आम फाल्छु।
त्यस्तो कुरा नगर्नु क्या आमा, खालि पिरले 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 तपाईँ पिरले नहिँड्नु त, नभएको कुरा मनमा लिएर खालि चिन्ता मात्रै लिएर।
नभएको कुरा किन लिन्छु मैले? मलाई यो मर्ने बेलामा नभएको कुरा लिन मन छ? अब मलाई यो बुढेसकालमा सौता बेहोरेर बस्ने म?
धेर त चाहिँदो नचाहिँदो अरूको कुरा नसुन्नु क्या। अरूले त तपाईँहरू घर बिग्रियोस् तपाईँहरूको भनेर रिसले पनि भनेका हुन्छन्।
तेरो बाको बानी कस्तो छ भन्ने मलाई थाहा छैन र अरूले भनेको कुरामा मात्रै हिँड्छु म? मैले भोगे छैन यत्राको वर्षसम्म।
खोइ अब त्यस्तो हुनुहुन्छ जस्तो त लाग्दैन बा।
ए हिजो ड्राइभर कति मेरा अघि पछि हिँड्थे, आर्मी कति मेरा अघि पछि हिँड्थे।
लौ फेरि अब आफै त्यस्तो भन्दै हिँड्नुहुन्छ नि बाले त। अनि
म भने यही बुढोको पछि लाएर आएँ यसैको कुरामा भुलेर। अहिले
मर्ने बेलामा के त्यस्तो कुरा गर्नुभएको त नि तपाईँले? झन् बाले नराम्रो गर्ने बाटो गरेर।
मलाई यस्तो गर्दाखेरि मेरो चित्त दुखेर मलाई भन्न मन लाग्दैन। मलाई कोही नपाएर यो आए जस्तो गर्छ तेरो बाउले।
अब त्यस्तै भन्दै हिँड्नु, अब झन् त्यस्तो भन्दै हिँड्नु तपाईँ, अनि झन् बाले पनि अनि त त यस्तो रहेछस् भन्ने बाटो गर्नु फेरि।
कति थिए कति थिए मलाई नि लग्ने मान्छे भने भन्छ, के बाँकी राखेछ र त्यसले मलाई भन्नलाई। ए दिनरात मलाई खिचलो गर्छ, निस्केर गइहाल त यो घरबाट, गर्न सक्दिनस् भने भन्छ, नुन खाएको कुखुरो झैँ किन झोक्राउँछस् भन्छ। ए गामतिर गएर साइलीको हातको चिया नखाएसम्म त मलाई दिनको सुरुवातै भयो जस्तो लाग्दैन भन्छ रे।
अब चिया खाने बानी बसेको होला भन्।
चिया मैले दिएको चिया फेरि त्यसलाई चिनी लाग्दैन, कहिले कहिले चियापत्ती धेरै भयो भन्छ, कहिले चियापत्ती कम भयो भन्छ। आफ्नो बुढीले दिएको चिया मिठो नलाग्ने, गाम्लेले दिएको चिया मिठो लाग्ने, त्यस्तो नि हुन्छ।
अब पसलको जस्तो होटेलको जस्तो सबै कुरा पुर्याएर घरमा कहाँ बनाइन्छ त आमा?
घरमा एक मुठी चामलको गेडा छैन, ऊ होटलमा गएर मजाले खाएर आउँछ।
चामलै छैन भने त लग्नु न त, अनि त्यस्तो कुरा मलाई किन भन्नुहुन्न त तपाईँले फेरि? चामलै छैन भने त म ल्याइदिइहाल्थेँ त। अनि
मलाई यही पाल छोरी, अब म तेरो बाउसँग फर्केर जान्न। पाल्छिस् कि पाल्दिनेस् भन्, पाल्दिनेस् भनेदेखि म ऊ भिरा गएर आम फाल्छु।
अब सधैँ
मेरो लास खोज्न नि नआएस्, मेरो लास पनि नभेटी ठाँ जान्छु म।
त्यस्तो नभन्नु क्या आमा, त्यस्तो नभन्नु। अब तपाईँ मेरो आमा हो, पाल्न त कर लाग्छ, पाल्छु नै, तर पनि अब उहाँ लाउन खान नि दुःख छैन, त्यति भाती अब दुःख पनि गाह्रो पनि छैन त। अब यहाँ आएर बस्नुको आवश्यकता के छ त? भोलि झन् बाले अनि अब त्यस्तो गरेर हिँड्यो भन्नुहुन्छ, बस्दा बस्दै सँगै हुँदै, अनि तपाईँ नभएपछि यहाँ आएर बसेपछि झन् अनि बाले अर्को ल्याउने, अनि दुःख भएर गाह्रो भएर खाना बनाएर दिने मान्छे नभएर पनि त ल्याउनुहुन्छ फेरि झन्।
जेसुकै गर्छ मलाई मतलब छैन। अब त्यसले जेसुकै गरोस् मलाई मतलब पनि छैन, त मरे नि मतलब छैन, त बाँचे नि मतलब छैन, त्यसले अर्की ल्याए नि मतलब छैन।
अनि मतलब छैन भने किन रुँदै हिँड्नु भएको छ त आमा तपाईँ फेरि?
म जिउँदो पोइको विधवा रहेछु, ठिकै छ। अब एउटा सेतो साडी किन्दै म त्यही लाएर हिँड्छु।
नचाहिने नचाहिने कुरा गर्ने।
राता लुगा नि लाउन्न, मरो भन्छु। यो चप्पल फाटेर यस्तो छ, एउटा कतिलो चप्पल छैन, कति गरेर बसेछु म, मेरो पिर मैलाई थाहा छ।
अनि त्यो कुरा चाहिँ मलाई किन भन्नुहुन्न त? छैन भने म ल्याइदिन्छु त।
कति भन्ने बिहा गरेर गएका छोरीलाई कति पिर दिने, एउटा
अनि सधैँ सधैँ मैले पाल्दा चाहिँ हुने, अनि एक जोर चप्पल अनि खाना नहुँदाखेरि एक बोरा चामल ल्याइदिने कर्तव्य मेरो होइन आमा?
अति नै भसी पो पाल भनेको त। पाल्दिनस् भने म गएर मर्छु, एउटा नाम्लोले मलाई झुन्डिएर मर्छु म।
त्यस्तो नभन्नु क्या, मर्छु नभन्नु, खालि मर्छु नभन्नु। बल्ल बल्ल पाएको जिन्दगी मान्छेले उहाँ बाँच्न पाए हुन्थ्यो भनेर एक घन्टा बाँच्न पाए कस्तो हुन्थ्यो।
छोरी जाबाले यस्तै गर्दा रहेछन् र पो त दुनियाँले छोरो चाहिन्छ भन्दा रहेछन्। मैले तै भए हुन्छ भनेर पाइनँ। आज मलाई तेरो बाउले यस्तो गर्दा नि तैँलेसम्म मलाई सहारा दिनेस्।
अनि अब सहारा त दिएकै त छु त, सहारा नदिएको छु त। अब तपाईँलाई त्यस्तो गाह्रो नै हुन्छ भने त अब ठिकै छ, नत्र भए लाउन खान गाह्रो छैन, दुःख छैन। यहाँ आएर बस्दा पनि भोलि के होला के होला सधैँमा भन्ने कुरा पो हो त। अब बस्नुहुन्छ भने त पाल्न त पालिहाल्छु त नि।
तेरो त्यस्तो जबरजस्ती बस्नुहुन्छ भन्यो भन्नेले बसिन्न। आजसम्म आफ्नो उ गुमाएर खाइए छैन, अब किन उ गर्नु पर्यो र?
किन ठुलो कुरा गर्नुहुन्छ क्या आमा, किन ठुलो यत्तिकै कुरा किन मनमा लिएर तपाईँ बेकारमा पीडित भएर हिँड्नुहुन्छ क्या, मनमा पीडा बोकेर?
तेरो बाउ तेरो बानी एउटै छ रहेछ, बाउको त गइरहेछस् त पनि।
अब भन्नु जे भने नि भन्नु न त, अब के गर्नु त। खाना बनाउँछु, खाना खानु, अनिखेर म बालाई सम्झाइदिउँला, म भेट्छु, कुरा गर्छु बासँग।
सम्झाउन अर्न पर्दैन त्यसलाई, जेसुकै गरेर हिँड्छ गर्न then. त्यसलाई ल्याएर अब बुढेसकालमा कस्ती आउँदै रहेछ हेरौँला म पनि, कुन चाहिँ आउँदै रहेछ, आएर मैले जतिको दुःख गरेर टिकेर कुन चाहिँ बस्दै रहेछ हेरौँला म पनि।
अनि त्यही कुरामा खुसी छ भने किन अनि फेरि तपाईँ लडभात्ता गर्दै रुँदै चिच्याउँदै हिँड्नुहुन्छ त? छोडिदिनु न त, ल्याउन दिनु।
रुन त मन लाग्छ त, आफ्नो जिन्दगी हाल्छु भनेर ल्यायो, हिजो कलिलो पैसामा अर्को जग्गा बानी हुने रहेछ।
अब ल्याओस् जे गरोस् भन्ने छ भनेदेखि ल्याओस्, ल्याएपछि एउटा अवधि होला। समाज पनि मरिसकेका छैनन्, समाज पनि छन्, के भयो त अनि?
त्यस्तो भन्छस् तैँले पनि। ठिकै छ, छोरी पाए नि यस्तो रहेछ, मैले छोरा नपाएर गल्ती गरेछु।
ए भगवान्, मैले के भनौँ त, मैले के गरौँ त, ल भन्नु तपाईँ आफै।
केही गर्न पर्दैन, तेरै बाउको स्याहार गर, तेरै बाउले ल्याएकी कान्छी आमालाई आमा भन्, म मरेँ भने क्रिया पनि नगर।
बा त त्यस्तो छन् जस्तो त लाग्दैन क्या आमा, नचाहिने कुरामा तपाईँ पछि लागेर नहिँड्नु।
अब तेरो खालले लास नि नभेटे ठाँ गरम पर्नु मर्छु म।
त्यसो नभन्नु क्या, त्यसो नभन्नु ल, त्यसो नभन्नु, म खाना बनाउँछु।
आमा के हो भन्ने कुरा भोलि म मरेर गएपछि थाहा पाउलिस्।
मैले थाहा पाएको छु क्या, बुझेको छु।
खान्न म तेरो खाना साना। ए जाली बाउलाई किन यसो गरेको भन्ली भन्दा त
म भन्छु क्या, भन्छु भनिरहेको छु त।
पर्दैन अब भन्न।
खाना बनाउँछु, खाना अब भोकै छु भन्नुहुन्छ, कहिलेदेखि भोकै हो?
अब जबरजस्ती कोहीले केही भन्नु पर्दैन, भइगयो।
खाना बनाउँछु, खाना
यो मेरो आत्मा जलिसक्यो, म मरे नि खोजी नगरेस्, मेरो किरिया नि नगरेस्। त्यही तेरो बाउले ल्याएकी कान्छी कुन ल्याउँछ, भट्टीकी साइली ल्याउँछ कि पँधेराकी माइली ल्याउँछ, त्यहीलाई आमा भनेर बसेस्।
हिँड्नु क्या, हिँड्नु हिँड्नु, म खाना बनाउँछु, खाना खानु क्या, खाना खाएर जानु होला।
जान्न म त खान्न, मलाई खान मन छैन, जा जेसुकै गर।
अनि बालाई म भेटेर सम्झाइदिन्छु ल आउनु।
सम्झाउँछस् तैँले, तेरो पनि आश गर्नु व्यर्थै रहेछ। मैले यस्ता छ अब छोरछोरी पाएर के काम, बरु नपाएको भए हुने रहेछ।
मैले चाहिँ कसलाई चाहिँ भन्ने क्या, कसलाई के भन्ने हो? अब बाउ त त्यस्तो छन् जस्तो त लाग्दैन। अब त्यो मर्ने बेला भएको बाउलाई चाहिँ किन त्यस्तो शङ्का गर्ने हो त नि? मर्ने बेलामा ल्याउला नि त। अब चिया खानु भनेको आफ्नो ठाउँमा छ, यसो अब पानी परेका छन् चिया खाने, अब बेलामा चिया बनाएर दिन्न आमाले, त्यही भएर गएर खायो होलान्। बेलामा बनाएर खानिदिएदेखि त किन जान्थे होलान् र? टेढो टेढो कुरा गर्छन् आमा, उस्तै छन् अब।
भन भनेदेखि ऊ तेरो बाउसँग लागिस् भन्छन्, अब तेरो बाउको पक्षमा बोलिस् भन्छन्, अब कसको पक्षमा बोल्ने अब? तैपनि बाउलाई अब एकचोटि भेटेर भन्न पर्ला। अब त्यस्तो छन् जस्तो त लाग्दैन। अब लाजा मर्दो कुरा त्यो मर्ने बेलामा अब अरूसँग लाइचौरे भनेर नि के भन्नु? यता न उताको कुरा गर्छन्, यता न उता बनाउँछन्, अब बिचमा पार्छन्, कसको कुरा सुन्ने कसको नसुन्ने।
म चाहिँ बुवा खासमा चाहिँ यो गाउँमा अब यसो सिलाइ बुनाइको ट्रेनिङ दिउँ भनेर आएको हेर्नु। हाम्रो चाहिँ आफ्नै संस्था छ। अब त्यो संस्थाले चाहिँ अब कहिले के तालिम कहिले के तालिम हामी चाहिँ दिइ नै रहन्छौँ।
ए
हाम्रोमा त यही नै भन्ने त्यस्तो पनि छैन। अब कहिले सिलाइ बुनाइको, कहिले के को कहिले के को, अब जे होस् हाम्रो उद्देश्य भनेको चाहिँ जस्तो गाउँमा जस्तो महिलाहरू जुन हुनुहुन्छ नि, कोही घरेलु हिंसा पर्नु भए, कोही चाहिँ अब कति पैसा नभएको कारणले कुनै केही सिप सिक्न पाउनु भएको छैन, हो त्यस्तो महिलाहरूलाई चाहिँ हामीले चाहिँ अब फ्री तालिम फ्रीमा उहाँहरूलाई सिकाइदिएर तालिम दिएर अनि उहाँहरूले चाहिँ अब आफ्नो काम गर्न सकुन् भन्ने हिसाबले चाहिँ हामीले तालिम दिन लागेछौँ। अब योमा चाहिँ अब आज त म मात्रै एकजना मात्रै आएको छु, यसो गाउँतिर बुझ्छु भनेर त्यहाँ माथि आएको बेला आएको हो म। तपाईँले बुझेर अनि के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ गाउँको महिलाहरूलाई एक ठाउँमा भेला गराइदिनु पऱ्यो। तपाईँको समाज घर कहाँ छ? सामाजिक रूपमा यसो मिटिङ सिटिङ बस्ने केही होला नि एउटा घर हो, त्यो घरमा चाहिँ अब जम्मा पारेर सबैजनालाई अनि कुराकानी गरेर अब यस्तो यस्तो हो यस्तो हो भनेर तपाईँले नि बुझाइदिन पर्यो।
त्यो छ त नानी, छ छ।
तपाईँ गाउँकै मान्छे मेन बनेर बोलिदिनु भयो भने उहाँहरूले पनि विश्वास गर्नुहुन्छ नि त। तपाईँले पनि अलिकति प्रोत्साहन गरिदिने, हौसला दिने, होइन गर्नुपर्छ यस्तो गर्नु, अब तालिमहरू सिक्नुभयो भने तपाईँहरूलाई नै फाइदा हुन्छ भनेर भनिदिनु। त भनिदिनु भयो भने गाउँको दिदीबहिनीहरू आउनुहुन्छ। अब कतिजनाको कति त अब सक्षम पनि हुनुहुन्छ, कति त अब घरैबाट पैसै तिरेर सिक्न सक्ने पनि हुनुहुन्छ, तर कति भनेको चाहिँ अब फेरि पैसा तिरेर सिक्न नसक्ने त्यस्तो पनि हुनुहुन्छ नि त गाउँमा त।
गाउँमा छ नि।
गाउँमा र सहरमा सबैतिर हुनुहुन्छ। जे होस् अब हामी चाहिँ गाउँ गाउँमा विशेष गरी गाउँ गाउँमा गएर तालिम दिउँ भन्ने पक्षमा लागेको हो। त्यही भएर अब बा अब त्यति चाहिँ जम्मा पारिदिनु होला है। यो कपी हजुरलाई मैले अहिलेलाई उ गरेँ, उपहार दिएँ।
ए
अब म तपाईँलाई भोलि बिहान चाहिँ तपाईँको उ त्यहाँ माथि छ नि एउटा मन्दिर, त्यहाँ बस्ने ठाउँ पनि छ नि, तपाईँले सबैजनालाई त्यहाँ चाहिँ जम्मा पारिदिनु न त।
हजुर हजुर हजुर, छ।
भोलि हुन्छ कि पर्सि म पनि हाम्रो अफिसको सबैजनालाई लिएर आउँछु।
हुन्छ, धन्यवाद तपाईँलाई। यस कुरामा कुरा राख्नुभएकामा म एकदम खुसी छु।
हजुर हजुर
कति महिलाहरू चाहिँ अब घरेलु हिंसा परेको छ होइन?
परेर अब त्यही आफूसँग कुनै सिप कमाइ गर्ने आय स्रोत हुने कुनै बाटो नभएको कारणले गर्दाखेरि सहेर बस्नुपर्ने होइन त।
हजुर हजुर।
उनीहरूले जस्तो व्यवहार गरे पनि खाना लाउनकै लागि पनि आफ्नो ज्यान पाल्न सक्दिनँ, म कहाँ गएर ज्यान पाल्छु, मैले केही गर्न सक्दिनँ भनिसके पछाडि त अब म यहाँ घर छोडेर हिँड्नु मेरो विकल्पै छैन।
हजुर हजुर,
माइततिर गएर बस्नभन्दा या कसैको घरमा गएर ए भाँडा मोलेर दुनियाँ बचन खाएर बस्नभन्दा त मलाई यहीँ ठिक छ भन्ने पनि त हुनुहुन्छ कतिजना। अब त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सिप सिकाएर तपाईँहरू आत्मनिर्भर हुनुहुन्छ, तपाईँ कसैको हिंसामा खाना लाउनको लागि तपाईँहरू भएर बस्नु पर्दैन भनेर हामीले चाहिँ तालिम दिनलाई अब तालिम दिएर उहाँहरूलाई सक्षम गराउने हो।
एकदम एकदम। हजुर
अब यो कुरालाई चाहिँ गाउँभरि बुझाइदिएर तपाईँले पर्सि बिहान नभए तपाईँको नम्बर थाहा छ?
हजुर हजुर। नम्बर
मेरो नम्बर यहाँ लेखिदिन्छु नि त है,
हुन्छ, त्यो छेउमा लेखिदिनु न।
यहाँ लेखिदिन्छु अनि मेरो नम्बरमा तपाईँले फोन गर्नु होला बा है। 98 ल है, यो नम्बरमा फोन गरिदिनु होला बा है।
ल,
ल हस्, धन्यवाद तपाईँलाई, समय दिनुभयो, मेरो कुरा सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद बा तपाईँलाई है।
धन्यवाद। अब यस्तो हजुरलाई पनि यो यस यो घरेलु हिंसामा भयो, अब विकासीमा भयो होइन, अब यो जो धारा भयो, पानी भयो, हरेक सुविधाको लागि भयो, आफ्नो आत्मनिर्भर आफूले गर्ने, आफ्नो खुट्टा आफूले टेक्नु सक्ने भइसकेपछि त मलाई पनि यो पहिलादेखिको यस्तो श्रमसेविकाको लागि यस्तो मान्छे खोजेर मैले हिँडी पनि राखेको थिएँ।
हजुर हजुर हजुर, आत्मनिर्भर हुनु पर्यो। अँ टेक्नु अँ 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 ए हजुर,
आज कताबाट कताबाट सन्चोक भएको कारणले गर्दामा हजुरलाई पनि भेट भएकामा कोटी कोटी मेरो नमस्कार छ हजुर।
अँ भेट भयो। हुन्छ बा, ल यो नम्बरमा फोन गर्नु होला तपाईँले।
ल हस् हस् हस्
अब आजैबाट सुरु गर्नु, गाउँघरतिर जानु, को छन् के छन् महिलाहरू, समय के छ सबैजनाको, जस्तो एकजनाको बिहान मिल्ने एकजनाको बेलुका मिल्ने त्यस्तो पनि हुनसक्छ।
हजुर
सबैजनाको एकदम बेस्ट समय भनेको कुन हुन्छ त, अब कति बेला सबैजना एकजुट हुन पाउँछन् त भन्ने कुरा बुझेर, नभए दुई टाइम गरौँला, बिहान भ्याउनेलाई एक टाइम, बेलुका भ्याउनेलाई एक टाइम, ग्रुप ग्रुप गराएर एकैचोटि धेरैजनालाई सिकाउन नि गाह्रो हुन्छ, बुझ्न नि बुझ्नुहुन्न धेरैजना भइसकेपछि ग्रुप दुईवटा ग्रुप गरेर बिहान र बेलुका सिकायो भने दुई ग्रुप हुन्छ, बुझ्नेलाई पनि सजिलो, बुझाउनेलाई पनि सजिलो हो, त्यही भएर त्यही गरौँला है। ल नमस्कार।
ल ल ल ल ल ल ल म पनि खुसी भएछ।
ल ल म लागेँ है। हुन्छ ल ल।
ल ल ल ल।
कहाँ चाहिँ गएको होला त? एकछिन घरको बास हुन्न, यसलाई त एकचोटि रङ्गे हात भेट्न पाए त मैले यसलाई जाने थिएँ नि। म बुढीलाई कति दुःख दिएको हँ, सबै मैले गर्दै हुन्थ्यो जस्तो मान्ने हँ। बुढा कहाँ छ त खै? लु होइन त मेरै जुठे पोइ होइन र भनेको। ए त मुर्धार त यसरी बाटा बाटामा तरुनी भेट्दै हिँड्छस् र पो मलाई देखि नसकेको रहेछस्। तेरो चाला यस्तो छ भन्ने कुरा त मैले आज होइन उहिल्यैबाट शङ्का पाएको। म यसै रुँदै हिँडेको हो। तँलाई पख मैले अब त्यहीँ आएर तेरा मैले कम्फरा नसेकेर तेरा मैले के हाल गराउँछु। त पापीले मलाई यस्तो घरघाटको गराउन खोज्ने हँ? अहिले म बुढी भएँ भन्दा तँ बैसकी आइमाईलाई त्यसरी हेर्दो रहेछस्। तँलाई पख मैले त्यहीँ आएर के गर्छु। ए मलाई बुढीको एउटा चप्पल फाटेछ ल्याइदिन्छु, एउटा साडीको धोती फेरिदिन्छु। हँ केही कुराको मतलब छैन। त्यस्ता उमेरका वैँसका केटी खोजेर त्यसरी बोलेर बस्दो रहेछ। यसलाई त मैले आज के हाल गराउँछु नि। मलाई सोझो देखेर यसले के गर्छ र अब यसको बलपरान के छ र भन्ने। ए मैले पाउँथिनँ हिजो पैसामा योभन्दा तरुणा मान्छे खोजेर हिँडेको भए आज मलाई यस्तो गर्ने हँ? तेरो त मैले आज के हाल गराउँछु।
ओहो, कमला त कति राम्री, कति मजाकी रहेछ, कति राम्री रहेछ, कति हँसी लाग्ने रहेछ। यो कमलासँग बिहे गर्नु पाए त मेरो यो दिलै खुसी हुन्थ्यो। घरका त्यो थोत्री बुढी जति गरे नि कराएको कराएकै गर्छ, कराएको कराएकै गर्छ भने मान्दैन। कति राम्री रहेछ बा यो कमला त, क्या श्री स्वभावको रहेछ है यो कमला त बा। यो कपी र कलम मलाई दिएर गयो त्यो कमलाले।
तँ त पढ्न हिँडेको मान्छे नि, त पढ्न हिँडेको, त पढ्न हिँडेको होइन?
नगर नगर, म एउटा त्यहाँ मिटिङमा गएर आएको, मिटिङमा।
केमा मिटिङमा गएथिस् मैले देखेँ।
ए ए ए यता सुन बुहारी, मलाई नकुट नकुट, मेरो कुरा सुन न।
तँ त त्यस्तो गरेर बोलेर हिँड्नलाई पो मलाई नसहने रहेछस्। तँलाई मैले चुप्प के सुन्ने तेरो कुरा? चुप्प लाएर घर हिँड पहिला।
त्यहाँ एउटा मिटिङ थियो क्या, मिटिङमा सभा।
तेरो मिटिङ मैले सबै थाहा पाइसकेँ, घर हिँड। अब मैले के हाल गराउँछु तेरो कुरा सुन्नु छैन मलाई।
मेरो कुरा त सुन त, मेरो कुरा।
घर
मलाई यसो नगर के नगर, मलाई मेरो कुरा सुन।
त घर हिँड्छस् कि हिँड्दैनस्? हिँड्छस् कि हिँड्दैनस्?
त्यहाँ सिलाइ बुनाइको तालिम थियो क्या, तालिममा गएर आएको।
हिँड्छस् कि हिँड्दैनस्? हिँड्छस् कि हिँड्दैनस्? तालिम बाटो बाटोमा तालिम हुन्छ तेरो? हँ?
अब विकासको काम गर्दाखेरि, विकासमा जाँदाखेरि अब तालिम आउँछ, सिलाइ बुनाइ आउँछ, हरेक कुरा आउँछ।
के के आउँछ अब म घर गएर देखाउँछु। यहाँ बाटोमा मैले रमिता देखाउँदिनँ। अब घर हिँड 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 हिँड।
मलाई यसो नगर क्या बुढी, नगर, यसो नगर,
अब घर गएर देखाउँछु के के रहेछ भन्ने कुरा। मलाई सोझो देखेर हेपेको, मलाई दिनरात रुवाउने।
यसो नगर क्या। तिमीले मलाई किन यसो गरे, मलाई किन हेप्या क्या तिमीले?
लु
के गरे बुढी तिमीले?
चुप्प लर हिँड, चुप्प लर हिँड।
आइया आइया, त त त नकुट नकुट, कमसेकम मेरो कुरा त सुन त।
मलाई सोझो देखेर सुन्दिनँ म।
यहाँ मेरो कुरा चाहिँ के हो कसो भने नसुन्ने।
यहाँ चर्को चर्को बोलेर दुनियाँलाई देखाएको।
कमसेकम गाउँ टोलको समाजसेवा भइसकेपछि त बाटोघाटोको विकास।
अब के को समाजसेवा? कसले समाजसेवा भन्छ तँलाई?
ल
के को समाजसेवा गर्छस्? घरमा एउटा बुढीको ख्याल गर्न नसक्ने मान्छे समाजसेवी हुन्छ?
त्यहाँ तालिमको मिटिङ छ, बाटोको मिटिङ छ।
यस्तो मिटिङ छ, यस्तो मिटिङ छ, यस्तो यस्तो मिटिङ छ।
नगर न बुढी, नगर मेरो।
अब किन दिए तँलाई त्यसले कपी?
आइया आइया,
ल मलाई भन्, कपी किन दिए त्यसले?
यो कपीमा यता सुन, अब गाउँ टोलको समाजसेवा भइसकेपछि बोलाउँछ, बोलाइसकेपछि
के को समाजसेवा भइस् त यो उमेरमा? के को समाजसेवा भइस् त? के को समाजसेवा भइस्?
आइया नकुट न बुढी, नकुट क्या नकुट।
के को समाजसेवा भइस्? चुप्प लाएर घर हिँड, घर हिँड।
हेत्तेरी यो कस्तो
अब मैले तेरो के हाल गराउँछु?
यो बुढीको दिमाग छैन अलिकति।
तेरो दिमाग भएर दुनियाँमै हेरेर हिँडेको छु यो मर्ने बेलामा नि।
अब मैले घर लगेर तँलाई के गराउँछु? दुनियाँले बाख्रा पालेछन् ती, हेर बाख्रा पालेर कति पैसा कमाछन्।
आथा आइ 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 कस्तरी कुट्यो,
एक रुपियाँ कमाइ जमाइ गर्ने केही होइन। दुनियाँ अझै समाजसेवी गर्ने रे, के समाजसेवी गर्छस्?
कस्तो बुद्धि नभएको बुढी रहेछ है मेरो।
एउटा घर मिलाउन नसक्नेले समाजमा गएर सेवा गर्न सक्छ?
यस्तो बुद्धि नभएको बुढीसँग के कति कुरा गर्नु भने के।
बुद्धि भएको ल्याएको भए हुन्थ्यो नि त।
आइ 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 नकुट न बुढी, नकुट, मलाई नकुट के, यसो नकुट, कमसेकम मेरो कुरा सुन्न यहाँ।
बुद्धि भएको, बुद्धि भएको, बुद्धि भएको मलाई जात्रा देखाउन लगाउने जहाँ गएर पनि अब मैले के हाल गराउँछु तेरो।
आथा आथा आइ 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 नकुट न बुढी, नकुट, यसो नकुट, कमसेकम मेरो कुरा सुन्न।
छिटो हिँड, छिटो हिँड, यहाँ बस, यहाँ बस, यहाँ बस, त यहाँ बस।
हेर हेर
अब मैले तँलाई जानेछु के गर्नुपर्छ के गर्न पर्दैन भनेर। घर एउटा मिलाउन नसक्ने मान्छे त समाजसेवी गरेर हिँड्ने। अब हिँड्छस् कि हिँड्दैनस्?
आइ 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 आइ
त्यो केटी को थिए? त्योसँग त्यति मस्की मस्की बोल्ने, हाँसेर बोल्ने यो थुतुनो हँ को थिए त्यो केटी?
यता सुन्न बुढी मेरो कुरा,
तेरो कुरा मलाई केही सुन्नु छैन। यो लुगा खोल, तँलाई मैले यो खोल।
कमसेकम कुरा त
अब त यिनी लुगा लाएर हिँड्न मिल्दैन, खोल यिनी छिटो, नत्र मैले मार्छु तँलाई। अब खोल्छस् कि नै? खोल यिनी, यो खोल, यो सबै खोल।
होइन के गर्नु लाग्यो भने के मलाई,
यिनी फाल्दिए हुन्छ, अब यिनी लाउन पर्दैन। यो सर्ट नि खोल,
होइन एउटा लागु लुगा नि खोल भन्छ, के चाहिँ गर्नु खोज्यो भने, के गर्नु खोजे के भने के,
खोल्ने अब। है राम्रा लुगा लाएर उ गरेर राम्रो बनेर त त्यस्तो गरेर पो हिँड्ने है त। मैले भने घर सम्हाल्ने, कति दुःख गर्ने, मैले राम्रो खोजेर हिँड्ने, मैले पाउने थिएन।
होइन अनि गर्नु लाग्यो के, भन्नु लाग्यो के,
अब के के गर्छु अब हेर न, के के गर्छु यहाँ। चुप्प लगाएर यहाँ बस्ने, नत्र मैले भात दिन्छु खुट्टा। अब सानो समस्या अति भसी खती हुन्छ।
कति यहाँ हिर्काएर यहाँ सुम्लै सुम्ला।
बस
अब यति साग र यति अलिकति धनियाँ लगिदिनु पर्यो, लोकल धनियाँ खोइ आउँदै आएन। अब त्यही भए नि मसिनो भए पनि बास्ना मजाले आउँछ यो लोकल धनियाँ। अब बाउलाई धनियाँको अचार खुब मनपर्छ, खान्छन् यही भए पनि मसिनो भए पनि। अब ठुल्ठुलो जति टिप्दिनु पर्यो, सानो सानो बढ्दै गर्छ, बाक्लो भएछ फेरि। राति पर्न आँटेको थियो र छरेको, धेर बाक्लो भएछ फेरि। एकै ठाउँमा गुजु जुजु जुजु, अलिक पातलो भइदिए भए ठुल्ठुलो बोट हुन्थ्यो, बाक्लो भएर इत्रु इत्रु भयो हुनलाई पनि। अब यति साग र यति धनियाँ लग्दैसी खान्छन्। अब आमा पनि गाउँभरि हिँडेर संसारसँग रोकाएर रुँदै हिँडेछन् फेरि, किन यस्तो गरेका हुन्? जसले पनि मलाई तेरो बाउआमाको त के हो यस्तो रुँदै हिँड्दै थिए आमा भन्छन्। मलाई कहिले शान्ति नहुने भयो, मलाई पो यहाँ के गरौँ के गरौँ भयो। अब आमालाई भनौँ तेरो बाउको सपोर्ट लिस्ट भन्ने, बाउलाई भनौँ अब आमाको सपोर्ट लिस्ट भन्ने होला। यिनीहरूले पनि कहिले शान्ति हुन दिएनन् मलाई। अब बुझेर नि आउनु पर्यो, यति पुऱ्याइदिन नि पर्यो, के गर्ने अब। दिक्कै लाए, हातमै लगिदिन्छु अब, यहीँ नजिकै त हो, के प्लास्टिक सलास्टिक नि कता कता हुन् झोला नि के खोजिरहनु र। फुल पनि कति राम्रा फुलेछन्।
हो तँलाई अब मैले के गराउँछु?
आइ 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 मलाई कुट्नु कुट्यो। मैले यो बुढीले त के पनि भनेको थिइनँ, केही पनि गरेको थिइनँ,
मलाई के भन्न पर्यो? दुनियाँलाई भन्दै हिँडेपछि मलाई भन्न पर्छ?
मैले कसैलाई केही भनेको थिइनँ।
बाँकी कसलाई राखेछस् काममा तैँले?
एउटा गाउँको लागि, टोल छिमेकीको लागि एउटा स्वयंसेविका भइसकेपछि त अब मिटिङ
स्वयंसेविका त कहिलेबाट छोरा मान्छे स्वयंसेविका हुन्छन्? मलाई अनपढ छु भन्दैमा मलाई धेरै उ नगरा, कसैलाई नगराएको तैँलाई गराउने। गाममा दुनियाँ कति पढेका मान्छे छन्, लेखेका मान्छे छन्। तँ खोली र यो लगा, अब यो फाटेको लुगा लाएर बस्ने।
होइन, आफ्नो बुढालाई कुट्नु सक्ने बुढी कसको हितमत भएको क्या?
मेरो हिम्मत छ, मेरो हिम्मत मैले नदेखाएको यताका वर्षसम्म जे भयो नि मेरो लोग्ने भनेर यो लगा।
बुढालाई कुट्नुलाई मात्रै हितमत रहेछ, अरू केही गर्नु नसकिने रहेछ।
त्यही त तैँले सक्छस् नि।
हेर यति राम्रो लुगा फुकालेर मिर्गाएर
छिटो यो नि खोल्ने, भित्र गएर त जुत्ता नि खोल्ने।
भने गर्नु लाग्यो के भने क्या, गर्नु लाग्यो के
अब के के गर्छु अब हेर न, अब हेर्दै जाऊ जिन्दगीमा कस्तो कस्तो सजाय पाउँछौ। ए राम्रै लाओस्, राम्रै खाओस् मेरो बुढाले बिचरा यो बुढेसकालमा किन दुनियाँ उ गर्ने भनेको त उ त झन् मजाले दुनियाँ हेर्ने। यो जुत्ता खोल्ने छिटो,
भने कत्रो कायम राखे क्या, कत्रो कायम राखे।
कायममै राख्ने हो यो।
मैले त गल्ती त केही पनि गरेको थिइनँ त त्यसलाई।
किन गरे छैनौ गल्ती? त्यो केटी को हो ल यहाँ बोलाउ। म त्यहाँ जाँदा जाँदैखेरि तिमीले त्यसलाई भगाएर तिमी यता आइसकेको थियौ, मैले नदेखेको हो।
दिमागमा त राम्रो छ, घाम छ, जुन छ।
घाम र जुनै हुन्छ दिमागमा, तिम्रो दिमागमा होला घाम र जुन।
त्यो मुखले के खाएको, भात खाएको कि यही बोल्नु भनेर सिकाएको?
तिमीले खाखाउ त के खाएका हौ? छिटो खोल त, मजा नि खोल्ने, जुत्ता बुट लाएर मजाले हिँड्ने। एउटा मजा उल्टो लाएको पनि होस छैन। कहाँ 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 छ होस? कहाँ छ?
आइया
उल्टो लाएको थाहा हुन्न? त्यहाँ अब कुखुरा खुट्टी बन्ने, छिटो
के टिप गर्ने रे?
कुखुरे खुट्टी बन्ने।
यो कुखुरी खुट्टी।
छिटो, नत्र मैले अब के हाल गराउँछु। समाज जोडेर मैले फेरि यहाँ समाजको अगाडि त्यो केटीको त्यसलाई झिकाएर मैले यहाँ के गराउँछु। छिटो यहाँ बन्ने, उठ्ने, उँधो मुन्टो गर्ने, यताबाट हात छिराउने, कान छोप्ने, अब कान छोप्ने, त्यस्तो गरेर होइन हो, त्यहाँबाट हात छिराएर मुन्टो उँधो गरेर यत्तिकै बस्ने आज दिनभरि। अब त्यो हात कानमा लग्ने के ज्यानले दिन पर्यो नि, ज्यानले।
होइन, मैले के गल्ती गरेको छ मलाई सधैँ दिएको के मलाई?
के गरेनौ? कति समय भयो तिमी उ गरेर हिँडेको? लु भन त मलाई, कति?
म कहाँ कहाँ गएको छु र मलाई यस्तो सधैँ दिएको?
अहिले त केटीलाई भेट्न गएको हो कि होइनौ? बिहानै उठेर त तिमी त त्यस्तो पो जाने आइछौ। घर एक गाउरी पानी ल्याइदिउँ, गोठो गर, गाईलाई कुडो पानी गरौँ, केही कुराको मतलब छैन। जुरुक्क उठेर गयो भेट्नलाई।
म बिहान त त्यहाँ चिया खानु गएको क्या, चिया खानु
बाटोमा चिया खायौ? त्यहाँ बाटोमा एउटी केटीसँग हाँसी हाँसी बोलेको मैले देखेन।
होटेलबाट चिया खाएर आएर बाटोमा आएको के?
बाटोमा त केटीसँग हाँसेर किन बोल्यौ त?
अब बाटोमा को आउँछ को आउँदैन, दुनियाँ हिँड्छ नि बाटोमा।
त्यस्ता को आउँछ को आउन्नको कुरा हुन्न। छिटो,
सरोजनी बाटोमा जो पनि हिँड्छ नि, जहाँको पनि मान्छे आउँछ नि। मान्छे आयो भन्दामा केटी
जो मान्छे आउँदैमा तिमी बोल्न पर्ने तिम्रो के कारण लु भन त?
अब बोलाएपछि बोल्नु परेन।
उठबस गर तिमी, उठबस गर, छिटो छिटो उठ, बस, उठ बस। यस्तै 100 चोटि गर्ने यहाँ। मैले के के गराउँछु? म धेरै सोझो भएर मलाई हेपेर यहाँ बस्न खप्न भइन। अब मैले के के गराउँछु? मजाले गर्ने, खाए जसरी। ऐ त केटीसँग बोल्दा कसरी हाँसेर बोलेथ्यौ?
होइन के भयो, के गर्नुभएको आमा यो बा?
यता सुन छोरी,
छोड्ने होइन गर्ने, कहाँ भर न आइज। अर्काको घर गएको जात आफ्नै घर सम्हालेर बस्ने हो। माइत आएर जे भयो नि के भयो के भयो भन्न निको हुन्न।
अनि हिजो त ए बाउलाई आएर सम्झाइदे भनेर भन्नुहुन्छ त, घरि गएर सम्झाइदे भन्ने, घरि आउँदा पनि के मेरो चाहिँ अधिकार छैन यो घरमा, अर्काको घर गएँ भन्दैमा म आउनै नपाउने भन्ने हुन्छ आमा?
सम्झाइदिए भन्दा आएर सम्झाइदिथिस्,
यता सुन छोरी,
सम्झाउन आउँदैछु त। अनि
कस्तो गरिथिस्?
यता सुन छोरी,
मेरो पनि त आफ्नो घरमा सबै कुराहरू भ्याउनु पर्यो होला।
यहाँ बस त छोरी, यहाँ बस। तेरो आमा एकदम बौलाई छ के, बौलाई
के बस्नु,
तै गतिलो छस्। मलाई बौलाई
के भएर अनि यस्तो गर्नुभएको त फेरि?
एक नम्बरको अहिले यो बौला कुकुरले टोके भन्दा नि बढी छ के, बुझ्नु छैन खोज्नु छैन।
लुगा पनि यस्तो लाएर बसेको छ, लाउनु साग ल्याइदिएको,
ए यो अहिलेको साग किन ल्याएको होइन त?
भर्खरै टिपेर ल्याउँदैछु अहिलेको।
जब चाहिने बेलामा गर्दै छोरी यति मलाई पाल भन्दा पालिस्, कसरी जातेर घर भनिस्।
छोरी
छोरी जब पाएर केही काम रहेन रहेछ।
यता सुन, तेरो आमा कुरा नसुन्नु, मेरो कुरा सुन्नु। मलाई गाउँमा टोलमा बसेपछि स्वयंसेविका भइसकेपछि त सबैले डाक्छन्, सबैले बोलाउँछन्।
तेरो बाउ स्वयंसेविका भयो अरे, कहिलेबाट भयो तेरो बाउ स्वयंसेविका?
टोलको
बाले बोल्न जान्नुहुन्न भन्ने कुरा त तपाईँलाई पनि थाहा छ त, अनि तपाईँ किन बाको पछि लाग्नुहुन्छ त फेरि?
बोल्न नजान्ने भयो। अहिले त्यहाँ एउटी केटीसँग हाँसेर त बिच बाटोमा दो बाटोमा मैले कन्ता बेर हेरिन माथिबाट के गर्दो रहेछ भनेर विचार गरेको, हाँसेको हाँसे बोलेको बोले। म त्यसलाई त्यहाँ रङ्गे हात भेट्छु भनेर जाँदाखेरि यो छुटेर यता आइसकेको थियो फेरि। नत्र मैले
ए हो र बा?
यता सुन छोरी मेरो कुरा, म गाउँ टोलको एउटा स्वयंसेविका भइसकेका मान्छेले अब त्यहाँ गाउँ बस्ती टोलको मान्छेले सबैले बोलाउँछ, बोलाइसकेपछि एउटा मिटिङ राख्नु पर्यो, सभा राख्नु पर्यो।
त्यो एउटी केटीसँग यसले के मिटिङ राखेको थियो?
अनि त्यो जाँदा त्यहाँ गएर आउँदा आउँदै अब त्यो बाटोमा सरोजनी बाटोमा त जो पनि हिँड्छ नि, त्यहाँ
जो नि हिँड्ने भयो यिनीसँग कुरा किन गरे त? जसले पनि
बाटो हिँड्ने मान्छेले कुरा गर्दैन, बाटो हिँड्ने मान्छेले बोल्दैन,
हामीसँग त बोल्दैन।
अनि के चाहिँ कुरा गर्न जानुभयो त फेरि तपाईँ त्यहाँ?
केही कुरा गरेको छैन मैले।
कपी दिइरे तेरो बाउलाई यो हाकिम भई खाएको नि त, यी हाकिम भएको
यो कपीमा हेर त यहाँ के के लेखेको छ, बैठक,
के लेख्छ कपीमा?
उता सिलाइ बुनाइ तालिम एउटा, उता बाटो बनाउने तालिम एउटा, उता खानेपानीको तालिम एउटा, सबै राख्नु पर्ने। टोलको मान्छेलाई राखेर भेला बनाउनु पर्दैन, सुनाउनु पर्दैन, आफ्नो गाउँ टोलको विकास गर्नु पर्दैन। त्यही भन्नु गएको छोरी। हेर म
एउटी आइमाईलाई चाहिँ यसले के भन्नु त नि? त्यसो भए त गामका मान्छे जम्मा हुनुपर्ने त।
अनि के भनेर आउनुभयो त तपाईँ फेरि किन अनि त्यहाँ गएको त फेरि?
बाटोमा हिँड्दाखेरि बोलेपछि के के भन्यो के के भन्यो, अब त्यो कुरा आफ्नो ठाउँमा भयो होला, तर मैले के पनि
उसै आमा न्यु रोजेर अलिअलि छैन, झन् तपाईँ चाहिँ को कोलाई भेट्दै हिँड्न पर्ने त। अब मान्छेसँग बोल्नै नहुने त होइन, अब भेट्दाखेरि बोल्न त परिहाल्यो
एकजनासँग बोल्छ, सानीलाई गएर चिया खुवाइदिने, दुनियाँको गाउरी बोकेर हिँड्ने, यसको एक दिन दुई दिन तिन दिन सको हो मैले
हो बा।
होइन होइन, यो कुरा हुँदै होइन। गाउँको कुरा सुनेर आएर म बाटोमा हिँड्दा हिँड्दै मलाई बोल्नु छैन, खोज्नु छैन, चिया समातेर हेर कुटिया कुटे सुम्लाई उठ्ने कुट्यो।
ओहो, सुम्लै सुम्ला उठेछ।
अनि घरमा आएर एक्कासी आएर
तपाईँले हानेर त्यसरी सुम्ला उठाइदिनु भएको आमा?
उठाएको, मार्छु मैले कुन दिन यसलाई।
अहिले
किन त्यस्तो गर्नु भएको त? हेर्नु त त्यो सुम्ला अलिकति पनि माया लाग्दैन बाको तपाईँलाई?
यहाँ हेर छोरी, यस्तो सुम्ला हुने गरी कुटे मलाई, यो त कुटो
लाग्दैन म त।
त्यति साह्रो पनि नगर्नु क्या।
भयो। घरमा आएर हेर मेरो लागेको लुगा ट्याक्क खोलेर फुगालेर खोलेर, टोपी पनि खोलेर मिर्काइदिएँ, ज्याकेट पनि खोलेर मिर्काइदिएँ, मेरो सर्ट पनि खोलेर मिर्काइदिएँ। ए बुढी बक्न बक, मेरो कुरा त सुन त,
त्यो लुगा त्यस्तो भुइँमा कसले धोइदिन्छ त्यो फोरै फोहोर बनाएर?
सुन्न सुन भन्दासम्म
जोसुकैले धोउन् मलाई मतलब छैन। अब मैले यो मान्छेलाई मैले सहन नि सक्दिनँ।
आफैले आफैलाई दुःख पाउने काम नगर्नु क्या।
तेरो बाउ छोरी एकै रहेछौ, मलाई यो गरेनछौ, ठिकै छ। म अब अन्तै गर झुन्डिएर मर्छु कि बिख खाएर मर्छु, म हिँड्दिनँ।
को त्यो कमला हो बा? कहाँ हिँड्नु भएको कि यहाँ बस्नु क्या, बस्नु बस्नु भनेको
तेरो बाउ छोरी एकै रहेछौ, मलाई गनेनौ तिमीहरूले। तैँले तेरो बाउले मान्छे मारेर आए।
त्यो कमला हो रे क्या, कमला त्यो हाम्रो गाउँमा उ गर्नलाई आएकी छिन् ती कमला, सिलाइहरू तालिम, मलाई पनि सिलाइ तालिम गर्नु भनेर भनिरहेको थिएँ नि जस्ती।
बाउ कि सौतनी आमासँग गर सिक तालिम, तैँले अरू केही गर्न सकिनस् के रे? अब त्यही कान्छी आमासँग गएर तालिम सिक।
होइन होइन होइन, यता सुन,
किन एकवटा घमण्ड गर्नुहुन्छ क्या आमा तपाईँ? कुरै नबुझिकन यहाँ बस्नु न, सुन्नु कुरा चाहिँ।
घमण्ड
तालिम चाहिँ आएको रहेछ क्या यहाँ, सिलाइ तालिम रे, बाख्रा पालन तालिम रे, अनि त्यो प्रशिक्षाको पढाउनलाई ऊ मान्छे उ गर्ने।
मर्ने बेलामा यसलाई किन पढ्न पर्यो, दुनियाँ किन गर्न पर्यो?
बाले नै पढ्न पर्छ भन्ने हुन्छ त। उनीहरूले टोल छिमेकमा को को छन् त्यस्तो खालको मान्छेहरू भनिदिनु, यसरी तालिम आएको छ भनेर, अनि सबैले तालिम सिप पाउन्, सबै सामु पुगोस् भनिदिनु भन्दै हिँड्छन् क्या भेटेर। अस्ति मलाई पनि त्यही भन्दै थिए। यस्तो कुरै नबुझी मान्छेसँग बोल्नु हाँस्नु त हुन्छ है, गाउँठाउँमा भएपछि मान्छेसँग मान्छेलाई यता देखे पनि यता फर्केर हिँड्नु त अनि बोल्न त भइहाल्छ त।
तेरो बाउ छोरी मिलेका छौ, मलाई यस्तो गरेछौ।
मिलेका अब भन भने मिलेको भन्नुहुन्छ, अब तपाईँलाई के भनेर सम्झाउने, के सम्झाउनु क्या बा, के भनेर सम्झाउने
अब
अब के भनेर सम्झाउने कि अब बुढी मान्छेलाई एक त बुढी भइसक्यो, अर्को फेरि बुढी, फेरि घरको बुढी, मेरो पनि बुढी भइसक्यो।
मैले आमालाई?
अब सबैले बुढी आमा, बुढी बा, बुढी आमा
कि तपाईँ त्यस्तै हुनुहुन्छ र हो?
कहाँ हुनु छोरी, म त्यस्तो खालको मान्छे पनि होइन, त्यस्तो गर्ने पनि छैन।
मर्ने बेलामा हरियो काँक्रा भने जस्तो मर्ने बेलामा त त्यस्तो त नहुन पर्ने हो।
अब एउटा समाजसेवा बनिसके, यता सुन न मेरो कुरा, एउटा समाजसेवा भइसकेपछि अब त्यहाँ खानेपानीको तालिम भयो, छोराशिष्यको तालिम भयो, सिलाइ बुनाइको तालिम भयो, यो आगो छ, यो बचत बाहिर खेर जान्छ, यो सबैलाई भनिदेऊ, गाउँटोललाई बोलाइदेऊ भनेर पो म गएको त। बुझ्नु छैन, खोज्नु छैन, भेट्या छ कुटिया छ, सुम्लाई सुम्ला हुने छैन। यो बौलाको हो कि छटाको हो कि, म त के पनि बुझ्नु सकिनँ छोरी। हेर
यो लागेकै छ, साइलीसँग लागेछ एउटा, अर्को पँधेरामा पानी लिन जाने दुईटी माइली र अर्की काइलीको गाउरी बोक्दै हिँड्छ रे।
अब
अब अर्की त्यो कमला भन्छस् तैँले, त्यो को को हो? अब यसले मर्ने बेलामा कतिवटी ल्याउने हो? तेरा बाउ छोरीलाई म घाँडो भएको रहेछ, म निस्केर जान्छु, बस हो तेरो बाउ छोरी। तेरी कान्छी आमा ल्याएर
जान्छु नभन्नु क्या, मलाई चाहिँ यता न उताको मलाई बिचमा नपार्नु। अब मैले कसको सपोर्ट लिने? अब बाउको सपोर्ट लियो भन्नुहुन्छ, भएको कुरा गर भने अब तपाईँको सपोर्ट कसरी लिने? अब बाउलाई चाहिँ घरबाट निकालिदिनु त मैले, तपाईँ आफै भन्नु ल, बाउलाई घरबाट निकालिदिनु अब तपाईँको सपोर्ट लिएर?
एकदम
मैलाई निकाल्न, तेरो बाउलाई त अर्की ल्याएर राख्न लगा।
होइन क्या छोरी, होइन। को कोले कुरा उचाले कुच कुच कुरा सुन्यो, अब घर मिलेको परिवारलाई भाँड्नका लागि कुरा उठाएर सुनायो, सुनाएपछि
अनि तपाईँ पनि लहर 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 गाउँमा मात्रै नहिँड्नु न त, घरमा काम गर्नु, कुरो पानी गरिदिनु, पानी ल्याइदिनु, घरमै बस्नु, घरकै काममा बिजी हुनु, दुनियाँलाई भेट्न किन जानु पर्यो?
घरमा ढलेको सिन्को उठाउँछ यसले।
तपाईँ अब मर्ने बेलामा बुढेसकालमा
त्यसो मर्ने बेला बुढेसकाल भनेर हुन्छ।
गाउँको लागि र विकासको लागि, बालबच्चाको लागि पढाउ शिक्षा पढाउनुको लागि, पढेपछि बच्चाहरू ठुल्ठुलो हुन्छ, पढेपछि जागिर पाउँछ,
तपाईँले पढाउने होइन, अब तपाईँको पालो गयो क्या। अब छन् त अरू पनि ठुला ठालु मान्छे, तिनीहरूले नै गर्छन्। तपाईँ किन सकसक सकसक गरेर हिँड्नु पर्यो त कन्सुक्लो जसरी?
कुन राम्री आउँछ एउटी राम्री कोही आइदिए देखुन् त्यहीसँग बोलौँला हाँसौँला भनेर नि यसलाई अरू कुरामा ध्यान छ।
यता सुन छोरी,
अब यत्रो तपाईँहरूले दुईजनाले जिन्दगी हालिसक्नु भयो, अब कति न छ र, अब मिलेर बस्नु न।
अब सकिन्न मिल्न, अब डिभोर्स गर्ने, कानुनमा गएर छुटकारा मिल्छ रे त।
त्यो हेर छोरी, यता छोरा,
यसको फ्याक्क आधी सम्पत्ति मलाई दिलाइदे छोरी।
मेरो कुरा सुन, मेरो कुरा सुन बुढी, त्यो बढी कुरा नसुनाऊ छोरा छोरीलाई, मेरो कुरा म पनि भन्छु छोरीलाई।
सुन्दैन।
यता सुन छोरी, त्यहाँ तल गएको थिएँ, जाँदा एउटा कमला भन्ने केटी आएको रहेछ बाटोमा। उहाँले के भन्यो भने
अहिलेसम्म यसले नाम भन्न सकेथ्यो, तैँले भनेपछि नाम भन्यो, कति कुरा बनाउँछ तेरो बाउले।
कुरा बनाउँछ त्यो मुख भात खाने मुखले राम्रोसँग बोल्नु, त्यो चाहिँदैन कुरा नबोल्नु। म त एउटा हेर सुन, यहाँको यो बस्ती यो टोलको त सुन्दर बनाउनु खोजे हो मैले, अरू बनाउनु खोजे हो।
अब तपाईँहरू जेसुकै गर्नु, म त वाक्क भइसकेँ तपाईँहरूदेखि।
मेरो बुढीलाई हेला गरे पनि छैन, बुढीलाई मैले के पनि भनेको छैन। एउटा शङ्का गरेर अनि गाउँबाट कुरा सुनेर आएर अनि घरको बुढालाई कुटेर सधैँ मलाई कहाँ जानु खान्थे, उठबस पनि गराउनु लाग्यो। हेर त्यहाँसम्मको छ।
तपाईँ पनि उस्तै हुनुहुन्छ, अब
अब गाली गरेर भनौँ भने अब बुढेसकालको बुढी अब के गाली गर्नु?
तपाईँ पनि उस्तै हुनुहुन्छ। अब के भन्ने हो त मैले, घरमा कहिल्यै बस्नुहुन्न रे, खालि गाउँ गाउँमा चिया भिज्न पनि गाउँमा जानुपर्ने रे। किन जानु पर्यो? आफ्नै घरमा चियापत्ती चिनी ल्याएर बनाएर खाए हुँदैन, दुनियाँ नाचुन्जेल भन्ने बाटो चाहिँ किन गरिदिने त?
त्यो तल चिया खाँदा तेरो आमा ल्याउनु भन्दा पछाडि हो र अगाडिदेखिकै गाउँ टोलको बस्तीको होटलको त जो पनि जान्छ खान्छ, कुरा सिक्छ, कुरा बुझ्छ, जानिन्छ भएर पो गएको त।
लु जेसुकै गर्नु तपाईँहरू, म दिक्क भइसकेँ तपाईँहरूको कुरा सुनेर। म बिचमा परेँ, अब कसको कुरा सुन्ने कसको नसुन्ने। अब न आमालाई सम्झाएर लाग्छ न तपाईँलाई सम्झाएर लाग्छ। अब तपाईँहरू त आफै बुझ्नुपर्ने हो, बाउआमा हो। अब हामीले त्यस्तो गऱ्यौँ तपाईँहरूले गर्नु हुँदैन भनेर सम्झाउनु पर्ने, अनि तपाईँहरू नै उल्टो यस्तो गर्नुहुन्छ। अनि मैले के भन्ने त, अब कसलाई सम्झाउने मैले?
छोरी त सुन,
अब उफ निक्लेर कहाँ जानुभयो, मेरो घरमा गएर यहीँ बस्छु, अब म जान्न त्यो घर फर्केर भन्नुहुन्थ्यो। अब त्यस्तो नभन्नु आमा, जानु भनेको। उफ तैँलेसम्म मलाई पाल्न सकिनस् त, छोरी पाउनु त बेकार रहेछ, छोरै त्यही भएर मान्छेले छोरा पाउँदो रहेछन्।
म त आफ्नो छोरीसँग कुरा पनि गर्छु, छोरीले भनेको मान्छु, अब मैले भने छोरीले मानेको छ।
अब मान्दिनु न त, अब यति एउटा कुरा मान्दिनु, अबदेखि गाउँमा डुलेर नहिँड्नु। अब पहिरन फेरिदिनु भएको छ आमाले, यही पहिरन लाउनु, घरै बस्नु, निक्लेर कहीँ पनि नजानु भन्ने बाटो नि हुँदैन। आनन्द हुन्छ क्या तपाईँलाई, आफ्नै घरमा कुँडो पानी गरिदिनु। बिचरा आमालाई पनि त गाह्रो हुन्छ, उहाँ धारा पँध्रा कहाँदेखि पानी बोकेर लिएर आउनुपर्छ, बुढेसकाल लागिसक्यो। अब छोरी मान्छे भन्दा त छोरा मान्छे अलि डरै हुनुहुन्छ। तपाईँ यसो धारामा गएर पँध्रा गएर पानी ल्याइदिनु, गाईलाई कुँडो पानी घाँस गरिदिनु, खानासाना पकाउनमा सहयोग गरिदिनु। अनि किन दुनियाँ गाउँ मात्रै नाचेर हिँड्नुहुन्छ त तपाईँ चाहिँ?
तेरो आमै छोरी त्यस्तो त्यो एकदम त्यो बौला कुकुरले टोके हो कि कसैले
अब आमालाई सम्झायो तेरो बाउ त्यस्तो छ भन्ने, बाउलाई सम्झायो तेरो आमा त्यस्तो भन्ने। तपाईँहरू जे जे गर्नुहुन्छ गर्नु, म त सक्दैन तपाईँहरूसँग।
म त आफ्नो छोरीले भने त मानिहाल्छु नि।
त्यही त मान्नु के, अब भोलिदेखि कहीँ पनि नजानु, गाउँतिर डुल्न नजानु, बिहानै चिया खाना नि अन्त जानुहुन्छ अरे चिया खाना नि नजानु, चिनी चियापत्ती ल्याउनु बरु म आफै ल्याइदिउँला। अनि भात खाना चामल पनि छैन भन्नुहुन्थ्यो त आमा, हो त?
भात खाने चामल पनि छ, सबै कुरो छ, चिया पकाइदिन भन्दाखेरि तातो पानी खात्त उमालिदिन्छ, न चिनी हालेको छ न चियापत्ती हालेको छ, त्यसरी दिन्छ। अब
अनि मलाई त गएर त्यही भन्दै हुनुहुन्थ्यो त, चामल एउटा दानो छैन, चप्पल पनि यस्तो छ फाटेको, एउटा चप्पल पनि किनेर ल्याइदिँदैन भनेर भन्नुहुन्थ्यो त। म त के रहेछ भनेर बुझ्न लागेको, चामल छैन रहेछ भने एक बोरा ल्याइदिनु पर्यो भनेर पो आएको त। अनि
छोरी चामल पनि छ, तरकारी पनि छ, सबै कुरो छ। तेरो आमाको व्यथा र व्यवहार बोली एकदम त्यो बरु त्यो बाटो हिँड्ने बरु भुसिया कुकुर बरु गाली गर्दाखेरि हैट भन्दा बरु त्यो कुकुर हट्छ। तेरो आमा त्यस्तो हट्दैन क्या, कसो कुरा सुन्यो कसो कुरा सुन्यो।
गाउँतिर सुनाउन जानुभएको होला, अहिले एकछिनमा आउन त आउनु होला। अब मिलेर बस्नु त्यही हो। तपाईँ अब गाउँतिर नजानु, बरु केही चाहियो केही सक्यो भने मलाई भन्नु, म ल्याइदिन्छु बरु। तपाईँ पनि त्यसरी दुनियाँ नहिँड्नु, नचार्नु चिया स्या खानालाई। चिया चिनी चियापत्ती म यहीँ ल्याइदिन्छु, यहीँ खानु।
होइन छोरी,
अब होइन छोरी होइन छोरी भनेर बस्नु न तपाईँहरू। अघि अब आमा यहीँबाट जानुभयो, बोल्न पनि खोज्नु भएन। तपाईँहरूले यस्तो रमिता देखाएर अब छरछिमेकी नि बोल्न नि खोज्दैनन्, बोल्न नि मान्दैनन्।
अब मेरो बुढी त अब घरमै बस्छ, घरमै काम गर्छ।
दिनदिनै यस्तो रमिता नदेखाउनु क्या छरछिमेकको अगाडि।
रमिता भन्दा नि अब म छोरो मान्छे हो, म छोरो मान्छे जहाँ वल्लो घर पल्लो घर तल्लो घर जहाँ पनि जान्छु नि, त्यो जानु न, जानु पर्दैन, घुम्नु पर्दैन,
फेरि त्यही कुरा क्या, फेरि त्यही कुरा। मैले भने त अब त्यसरी बिहानै उठेर नहिँड्नु, जति बेला बाहिर नजानु गाउँतिर, म बरु चिनी चियापत्ती ल्याइदिन्छु, जे चाहिन्छ ल्याइदिन्छु भने त मैले।
घरमै छ छोरी।
अनि घरमै भए किन तपाईँ घरमा चिया नखाएर जानुहुन्छ त नि अन्त?
त्यो तेरो आमा ल्याउनुभन्दा अगाडिदेखि मेरो बाल्यकालदेखिकै अब चिया खाने बस्ने ठाउँ हो नि त। तेरो आमा ल्याएर भन्दा पनि
अब त्यसो भए त्यहीलाई ल्याएर बिहा गरेर बस्नु त तपाईँ पनि।
हेर्नु छोरी पनि अब म चाहिँ छोरीसँग कुरा मिलाएर बस्ने, छोरी चाहिँ फेरि त्यसलाई ल्याएर बिहे गरेर बस्नु पर्छ।
अनि तपाईँ भनेको मान्नुहुन्न त अनि घरमै बनाएर खानु चिया, नजानु भने त मैले। राम्रो कुरा भन्यो भने नहुने। बरु म दुध ल्याइदिन लाई तिमीलाई त्यो मासतिर माथिल्ला घर साइलाकोमा त्यहाँ गाई दुना छ, बरु एक एक माना बिहान बेलुका दुध यहीँ घरमा ल्याउन लगाइदिन्छु, दुध हालेर मजाले आफ्नै घरमा चिया खानु, चिनी चियापत्ती के चाहिन्छ बरु म लिएर आइदिन्छु पसलबाट।
अब बिहान
त्यो दुनियाँ भट्टी पसलतिर, चिया पसलतिर, दुनियाँतिर नजानु क्या तपाईँ,
यता सुन छोरी, बिहान उठेर ए बुढी चिया पका भन्यो भने पकाएर खा, पकाएर खा।
आफै पकाएर खानु क्या, पकाएर खान सक्नुहुन्न त तपाईँ अब।
म आफैले पकाउने भए मेरो घरको बुढीको के सिँगार भयो के?
हे भगवान्, सबै काम छोरी मान्छेले मात्रै, बुढीले मात्रै गर्नुपर्छ भनेर कहाँ लेखेको छ?
घरको काम त बुढीले गर्ने हो,
बुढीले भ्याए बुढीले गर्ने हो, बुढाले भ्याए बुढाले गर्ने हो। त्यति चिया पकाएर खान त अझै तपाईँको हात खुट्टा लागिरहेछ, पकाएर खान सकिन्छ त?
बाहिरको काम भनेको के कसो कहाँ के भइरहेछ भनेको छोरो मान्छेको काम हो।
अब बाहिरको काम चाहिँ के चाहिँ गरिदिनु भएको छ? ल अब त्यही गाई साई कुँडो पानी गरिदिनु न त, आमाले पकाएर दिनुहुन्छ, म आमालाई भनिदिन्छु।
सबै गर्दछ त्यहाँ,
त्यो भोलिदेखि फेरि मैले यस्तो रमिता देख्न नपरोस्, मैले भनिदिएको छु।
सबै गर्दछ।
त्यहाँ चिया खान त्यहाँ माइलीकोमा साइलीकोमा कता कता गएको भनेको मैले सुन्न नपरोस्। हेर्नु भए म अरू कुरा जान्दिनँ। तपाईँहरूले गर्दा यहाँ मलाईसम्म लाज भइसक्यो। छिमेकीहरूले तिमीहरूको बाउआमाको के हो सधैँ रमिता यस्तो यस्तो छ भन्छन्, मलाईसम्म लाज भइसक्यो। तपाईँहरूले हामीले त्यस्तो गर भने नि हामीलाई तपाईँहरूले सम्झाउनु पर्ने। दिनरात यो डराएको नमचाउनु है, मलाई रिस उठ्छ फेरि।
यता सुन छोरी, म त अब छोले भने मान्छु, अब तेरो आमालाई के गरी सम्झाउनु पर्यो, सम्झा कुरुक्क मारेर
म यता सुन न, हे भगवान्, म सम्झाउँछु क्या, चिया खाना चाहिँ बाहिर नजानु, यहीँ बनाएर खानु।
बेलामा ल्याइदिनु पर्यो, बेलामा बनाइदिनु पर्यो नि त। बनाउनु नजान्ने फस्स पर्छ। अब कराउँ भने कति कराउनु, कति झगडा गर्नु। अब त्यो बुढीसँग झगडा गर्नुभन्दा बरु आफ्नो बाटो लाएर खाएर आउँदाखेरि अब मलाई 12 थरीका चाहिँ लौरोले कुट्ने, ढुका फुकाल्ने, उठबस गिराउने, दिमाग के हो, कसले सिकायो, गाउँको कुरो ल्याएर घरमा झगडा गराउने हो कि घरमा बसेर चाहिँ सरसल्लाह गराउने हो कि, म त के पनि सक्दिनँ।
न छोरी खोज्न आए न लोग्ने खोज्न आए। हिजो त्यसरी निस्किएर हिँडेको एकचोटि खोज्न आए कोही मलाई। रातभरि यो चिसोमा सुतेको कोगिला, जाने ठाउँ पनि कहीँ पनि छैन मेरो। कति अभागी रहेछु।
कहाँ गयो होला मेरो बुढी, कहाँ गयो होला? हिजो फुत निस्केर आई होइन, पार्टीमा आएर बसेछ।
तिमीलाई बल्ल सम्झना आयो मेरो? गाईबस्तु भोकायो अनि सम्झना आयो मेरो होइन?
हेर बुढी, तिमी हिजो निस्केर हिँड्दादेखिको रातभरि पेडीमा सुतेर बस्दाको ती रात गएन, कहाँ गयो भनेर खोज्दा
पिँढीमा सुतेर बसेको मान्छे त मलाई यत्न खोज्न आइहाल्थ्यौ नि।
राति हुँदो अब कहाँ पुई कहाँ पुई आउला भनेको आइन, अलि खोज्दा आउँदा यहाँ पो आइरहेको छ।
न मेरो छोरी भनेकीलाई मेरो मतलब रहेछ, न तिमीलाई मेरो मतलब रहेछ। म त मर्दिएछ तिमीहरू खुसी हुने रहेछौ। अब ठिकै छ, अब यहीँ बस्छु। चिसोले घाँटी समाइसकेछ, अब के के भएर मर्छु 2-4 दिनमा, अनि क्रिया गर्ने नगराऊ।
अब यता सुन बुढी, अब जे हुनु कुरो भइहाल्यो होइन, अब हामी कति दिन बाँचौँला, कति दिन खाउँला, हाम्रो अब जिन्दगी लामो हुने आशा छोटो छ, जे कुरो हुने कुरो भइहाल्यो। अब हामी बुढाबुढी मिलेर आफ्नै घरमा बसौँ। अब तिमीले जे
मिलेर बस्न त तिमी बस्न पर्यो नि मिलेर, म त मिलेरै बसौँ भनेको। ए तिमी कहाँ कहाँको तरुनी छन् भन्ने खोज्ने हिँड्ने हाँस्ने, अनि म के गरेर मिल्ने? मलाई मिलेर बस्न दिन्छौ?
होइन, अब जे भए पनि अब तिमीले जे भने त्यही मान्छु। म गाउँमा नि डुल्दिनँ, म गाउँमा नि जान्न। हेर तिमीले अब मलाई हरेक शङ्का फङ्का गऱ्यौ, अब त्यो गर्नु पनि अब तिमीले पनि छोड, अब म पनि छोड्छु। अब गोठमा गएर गाई को घाँस पानी खोले पिँडो मै गर्छु सबै कुरा। अब हामी मिलेर
अहिले मैले घर छोडेर हिँडेको भएर भनेका पो हौ कि? भोलि म घर गएपछि फेरि उही चाला गर्ने, बिहान जुरुक्क उठ्ने, होटेलमा जाने, साइलीलाई चिया खुवाउने, आफूले खाने, बाटोमा को को तरुनी भेटिएछन् तिनैसँग हाँस्ने बोल्ने।
अब मैले त तिमीसँग त बाचा कसम गरेँ त मैले।
अब यस्तै थोत्रा लुगालाई मात्रै लाएर हिँड है त तिमी।
ल त अब मलाई अब लुगा फुगाले नै मर्काइदेऊ, कायम राख्यौ, उठबस पनि गर्न लायौ। अब किनभने अब मेरो पनि त्यतिखेर अब अलिकति समाजसेवाका लागि काम गर्दाखेरि अलि अब अगाडि बढ्नुपर्छ भनेर हिँडेँ।
अब मर्ने बेला कहाँ अगाडि बढ्ने हौ र, कहीँ बढ्न पर्दैन।
अब त्यो पनि म काम छोड्छु। हेर बुढी, अब जाउँ, यसरी नबसौँ, हाम्रो घर बिग्रिन्छ। अब घर बिगार्नु हुँदैन। अब आइन्दा हिजोको दिनमा जे भयो भयो, अब भोलिबाट म तिमीले जे भन्छ, जे काम लगाउँछ, जे खाना दिन्छ त्यही खान्छु, जे काम लगाउँछ त्यही गर्छु, जे भन्छ त्यही मान्छु। म अब कहीँ पनि जान्न। अब हामी जाउँ, अब होइन, यसरी नबसेर पार्टीमा तिमी पार्टीमा बसेर रातभरिको निद्रा छैन, चिसोमा खोकी लाग्ने, ज्वरो आउने, हरेक बिमारी हुन्छ। म फेरि मेरो बुढी आउला भनेर त रातभरि पिँढीमा उभिएर कति पाउनु।
थाहा पायौ नि म मरेर गएँ भने तिमीलाई कस्तो हुन्छ। अझै मलाई हेला गर न, म एक दिन बिख खाइदिन्छु।
अब म खान्न के, म अब त्यस्तो बढी काम गरेर म हिँड्दिनँ, नचाहिँदा कुरा गर्ने गर्दिनँ म। यसरी नबस, हिँड अब,
म जामिनँ।
त्यसो नभन। मैले भने त मैले बाचा कसम खाइसकेँ।
त्यही त नि के, ल जामिनँ अब।
ल ल जाउँ बुढी,
अब मलाई कहिले मलाई दुःख दिने काम गर्यौ भने अब म केही बोल्दैन, मैले घर छोडेर नि हिँड्दैन। मुसाको विष ल्याएर खाएर मजाले सुत्दिन्छु, अनि थाहा पाउला फेरि।
ल ल ल। अनि एउटा कुरा छ नि, अब कतै जानु पऱ्यो भने फेरि म सहमति गर्छु, पाउँछु कि पाउँदैन त्यो चाहिँ
कहीँ जान पर्दैन, किन कहीँ जान पर्यो र?
कुनै बेला कतै जानु
सँगै जाने जहाँ गए पनि,
हुन्छ। ल
घरको काम सकिर सँगै जाने।
हेर, हिजो मैले नजान्दामा, मेरो बुढीको कुरा नखाँदामा आज हामीले यस्तो यस्तो चिज भोग्नु पऱ्यो, यस्तो यस्तो समस्याहरू भोग्नु पऱ्यो। अब यो समस्याहरू भोग्ने काम पनि नगरौँ।
यही लुगा लाएर हिँड्ने जहाँ हिँड्दा पनि।
अब हुन्छ हुन्छ, म यही लुगा लाउँला, बुढीले जे भन्यो त्यही मान्छु म। ल जाउँ जाउँ।
ल जामिन घर, मलाई नि चिसोले यहाँ जिउ दुखेछ, खोकी लाग्छ, तातो चिया बनाएर खान ल्याऊ मलाई।
ए अब यस जुत्तै नलाइकन आएको छु म।
नलाउ खाली खुट्टै हिँड, मलाई नयाँ चप्पल किनेर ल्याइदेऊ, तिमी यही फाटेका चप्पल लाऊ।
त्यो चाहिँ मलाई देऊ, म तिमीलाई अर्को किनिदिउँला नि त।
ल आऊ।
ल जाउँ जाउँ। अब आफ्नै घरमा बस्ने।
अब व्यवहार सुधारेनौ भने म फेरि के के गर्छु तिमीलाई थाहा छैन। फेरि
अब म सुधार्छु, अब म यसरी हिँड्दिनँ। यसो
त्यत्नै बसेको बुढीलाई यसो जानु खोज्नु, रातभरि खोकेको थिएँ, खोकेको पनि सुनिन पर्ने, मनमा हुन पर्यो नि दया माया।
अब कहाँ गयो कहाँ गयो, अब मलाई त्यो पिरले अब म रन्थनेर बसेँ।